Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका विषयमा कुरा गर्दछौँ, अर्थात् नयाँ संविधान निर्माणका बारेमा नै सबभन्दा बढी कुरा गर्दै आएका छौँ। र पछिल्लो समय एक डेढ महिनादेखि नेपालमा नयाँ संविधान घोषणा हुने दिशामा अगाडि बढ्दैछ भनिरहँदाखेरि फेरि देशका विभिन्न ठाउँमा र देशभरि जनताको तहबाट व्यापक रूपमा असन्तोष देखा परेको छ। सम्बन्धित राजनीतिक पार्टीहरूभित्र समेत पनि अन्तर्कलह र असन्तोष देखिएको छ, आम समाजमा असन्तोष देखिएको छ। र हिजो खास गरिकन जुन समुदायलाई र जुन पक्षलाई मार्जिनलाइज्ड भनेर भनिएको थियो, उपेक्षित भनिएको थियो, त्यो उपेक्षित भनिएका जनता र क्षेत्रका मानिसहरू सबभन्दा बढ्ता असन्तुष्ट भएका छन्। र यति बेला देशका विभिन्न भागमा बन्द हडताल र चक्काजाम जस्तो परिस्थिति निर्माण भएको छ। र भलै सिंहदरबार र संविधान सभाभित्र बन्द कोठाहरूमा चल्ने छलफलमा पनि सहमति कायम भएको छैन। यद्यपि संविधान सभाले आफ्नो हिसाबले काम अगाडि बढाउँदै लगेर नयाँ संविधान घोषणा हुन्छ भन्ने नेताहरूले भन्दै आएको कुरा यथावत जारी छ। र यति बेला यी यस्तै विषयमा र खास गरी मधेस बेस राजनीतिक पार्टीहरूले यो संविधानप्रति, यो संविधानको मसौदाप्रति 100% असहमति जाहेर गरेर मधेसका अधिकांश जिल्लाहरू अनिश्चितकालीन बन्द घोषणा भएका छन् र गएको 8-10 दिनदेखिबाट मधेस बन्द छ र विभिन्न ठाउँमा गोली चल्ने, घाइते मानिसहरू घाइते हुने र झडपको अवस्था यथावत कायम छ। यस्तो बेलामा राजनीतिक दल, प्रमुख राजनीतिक शक्तिहरूका बीचमा कसरी राजनीतिक सहमति होला वा यो असहमतिका बीचमा नै संविधान घोषणा हुन सक्ला वा अझ विशेष गरी यति बेला भन्यो भने मधेस बेस राजनीतिक पार्टीहरूले चाहन्छन् के र के भयो भने यो समस्या समाधान हुन सक्दछ भन्ने विषयमा आज हामीले कुरा गर्दैछौँ। त्यसका लागि मसँग तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ नेता तथा उपाध्यक्ष हृदयेश त्रिपाठीजी हुनुहुन्छ। हृदयेशजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले अन्यथा नमान्ने हो भने मधेसीहरूले सधैँभर समस्या खडा गरिराखेका छन् भन्ने काठमाडौँले सोच्दछ।
मधेसीहरू नै समस्या हुन् भनेर ठिक हो यहाँले भन्नुभएको। यो आफैमा मधेस चाहिन्छ मधेसी चाहिँदैन भन्ने मन यो भावना धेरै पुरानो हो। तर मधेस एकैचोटि नेपालमा आएको होइन। जब मधेस आयो, मधेस निर्जीव एउटा भूभाग आएको होइन। कहिले पनि मधेसीहरूसँग व्यवहार गर्दाखेरि यो हाम्रो नेपाली हुन्, हाम्रा सरहदभित्रका हुन्, बराबरीमा व्यवहार गरौँ भनेर सोचेन राज्यले। राणाकाल, शाहकाल, कुनै कालले पनि सोचेन। यद्यपि मैले भने यार 1860मा नयाँ मुलुक कञ्चनपुर कैलाली बाँके बर्दिया आयो। 1816 सुगौली सन्धि पश्चातको संशोधनमा जसमा मधेसी जमिनदारहरूको ठुलो भूमिका थियो, अहिलेको तराईको भूभाग यता पूर्वतिरको आयो। त्यो भूभागलाई हेर्ने विषयमा जबसम्म उसले कर दिँदै गर्यो राणाहरूलाई, त्यस बेलासम्म एउटा बराबरी जस्तै, या राणाहरूको के थियो भने पहाडी र मधेसी दुइटैसँग बराबर व्यवहार किन गर्थे भने दुइटैको बराबर शोषण गर्थे। शोषणमा असमानता थिएन, थिएन, त्यति चाहिँ बराबर गर्थे।
शोषणमा समानता
पछिल्लो चरणमा विशेष गरी महेन्द्रहरूको या शाहवंश आइसकेपछि शोषण भेदभावमा चाहिँ विस्तार भएर गयो र त्यसपछि त्यही मनोवृत्ति अहिलेसम्म जारी छ। राज्यको बनावट, जुन थायी सत्ता हो त्यसको बनावट मधेसीलाई एउटा सम्मानजनक नागरिकको रूपमा हेर्ने हिसाबमा छैन। जे गर्दा पनि
होइन, प्रस्तावनाका हिसाबले तपाईँले भनेको कुरामा कुनै विमति गर्ने ठाउँ छैन। तर मैले तपाईँलाई किन भन्दैछु भने 69 जेठ 2 गते एउटा सहमति भएको थियो 11 प्रदेशको र त्यहाँ आधारभूत रूपमा तपाईँहरूले भनेका दुईवटा मधेसका भूभागहरू दुईवटा प्रदेशमा थिए त्यति बेला। र त्यति बेला सहमति भएर बाहिर निस्कँदा ननिस्कँदै आज कुनै मैले आक्षेप लगाएको होइन, जुन राजेन्द्र महतोजी सहितका साथीहरूले त्यति बेला पनि सबभन्दा चर्को स्वरमा चर्को क्रान्तिकारी भनेर त्यसलाई असहमत हुनुभयो र पछि अरू धेरै इलिमेन्ट जोडिए, त्यो भङ्ग भयो। र अहिले पनि राजेन्द्र महतोजीहरूले संसदबाट राजीनामा गरेको समेत संविधान सभाबाट घोषणा गरिसक्नु भएको छ। भन्दा तपाईँहरू हिजो 11 प्रदेशभन्दा पनि मान्नुहुन्थेन र अहिले 6 प्रदेशभन्दा पनि मान्नुहुन्न भनेपछि मान्नुहुन्छ कसरी?
अनि एउटा कुरा त्यो सब विषयमा प्रवेश गर्नुभन्दा अगाडि मैले नेपालमा कमै चर्चामा आइरहेको विषय जुन छलफलमा म तपाईँ मार्फत ल्याउन पनि चाहन्छु, वर्तमान मस्यौदाको फिलोसफी के हो?
यसको दर्शन के हो, गन्तव्य के हो, लक्ष्य के हो? अन्तरिम यो जुन अहिले मस्यौदा जुन आएको छ, जुन चर्चा परिचर्चामा छ, यो यदि जारी हुने हो भने नेपाललाई दूरगामी रूपले पर्ने प्रभावहरू के के हुन् भन्ने मूल्याङ्कन निष्पक्ष रूपले अहिलेसम्म भएको छैन। जस्तो म भन्छु, जसलाई हामीले भन्यौँ सबैभन्दा ऐतिहासिक उपलब्धि गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, यी सबै परिवर्तनीय छन्, संशोधनीय छन्। अर्थात् हामीले के स्वीकार गरेका छौँ भने भविष्यमा दुई वा बढी दलहरूको दुई तिहाई पुर्याएर यी सबैमा संशोधन गर्न सकिन्छ। लोकतन्त्र आफैमा खालि दलहरूको उपस्थिति त होइन, प्रणाली हो, गणतन्त्र प्रणाली हो, सङ्घीयता एउटा प्रणाली हो। भने प्रणाली नै हामीलाई सुरक्षित नराखिकन एउटा अस्थायी रूपले रहने गरी हामी चाहिँ ड्राफ्ट बनाएका छौँ। त्यतातिर धेरै छलफल भएको मैले पाइरहेको छैन र मलाई आश्चर्य पनि लागिरहेको छ कि नेताहरूमा त भएन भएन, यहाँको बौद्धिक जमात र मै हुँ भन्ने र संविधानविदहरू भनेर सर्वोच्च अदालतका धेरै वरिष्ठहरू हुनुहुन्छ, उहाँहरूले किन यो विषयतिर ध्यान दिनु भएन कि कुनै प्रणाली संशोधनीय राखिन्छ भने त्यसले चाहिँ त्यो संविधान, त्यो अमुक संविधानले अस्थिरता मात्रै दिन्छ र अस्थिरता दिने, थायी अस्थिरता दिने संविधान हामीले प्रणालीगत रूपले जारी गर्न गइरहेका छौँ।
भएको छैन,
एकातिर छ संहिता सबैभन्दा जटिल हो। संहिताको विषयमा अहिले जुन प्रदेशहरू बनेका छन् त्यो कुन मापदण्डले बनेका छन् भने कुनै वैज्ञानिक मापदण्ड छैन। पाँचवटा, त्यसमध्येका पाँचवटा प्रदेशको एउटै मापदण्ड सही के हो भने खस आर्यको प्रमुखता र वर्चस्व हुने गरी प्रदेशहरू बनाइएका छन्। भनिन्छ बाहिर बहु सामुदायिक हो, बहुजातीय हो। दुई नम्बर प्रदेश पनि त बहुजातीय हो नि, त्यहाँ पनि बस्ने पहाडी समुदायदेखि लिएर अन्य समुदायहरूको सबै छन् त्यो।
सबै छन्
तर जुन यो प्रदेशहरूको अहिले जुन सीमाङ्कन गरिएको छ त्यसको एकमात्र उद्देश्य के हो भने खस आर्यको वर्चस्व हुने र प्रदेशहरूलाई भारतसँग सीमा जोड्ने दक्षिणतिर। त्यसमा अलिक बढी प्रयत्न गरिछ, धेरै कृत्रिम कामहरू पनि गरिएको छ। एउटा गाविससम्मलाई पनि कुनै जोड दिएर पनि गरिएको छ भने यति नग्न भएर, यति चाहिँ अब के भन्ने निर्लज्ज भएर गरिएको छ, कुनै मापदण्ड छैन।
भएर जोड दिएर भए पनि
त्यस कारणले यो खराब र बेइमान अमिनहरूले गरेको यो कित्ताकाट जस्तो देखिन्छ अहिलेको प्रदेश। यसलाई चित्त बुझाउने ठाउँ रहन। यस बाहेक अब मधेसको केही नागरिकताको विषयमा सवालमा छन्, प्रदेशको अधिकारकै विषयमा पनि केही कुराहरू छन्। त्यस्तै थरुवट आन्दोलन, थरुवटलाई प्रदेश बनाउँदाखेरि थारूहरूलाई र मधेसीहरूलाई 6 टुक्रामा विभाजित गरिएको छ, मगरहरूलाई 3 टुक्रामा विभाजित गरिएको छ, लिम्बुवानलाई एक ठाउँमा रहन दिएको छैन, किनभने उनीहरू एउटा सामाजिक समूहको रूपमा अलिक उनीहरूको पनि वर्चस्व रहला भन्ने डरले त्यहाँ चाहिने नचाहिने जिल्लाहरू थपेर चाहिँ एउटा त्यो प्रदेश बनाइयो जसमा उनीहरूले को भूमिकालाई समाप्त कसरी गर्ने। मैले भन्न खोजेको विषय के हो भने केन्द्र त यथावत हामी कहाँ रहने भयो। रोचक के छ भने कसैको परिभाषा गरिएको छैन, खस आर्यको मात्रै परिभाषा दिएको छ यो संविधानको मस्यौदामा।
कसरी
अनि आदिवासी, जनजाति, दलित, महिला कसैको परिभाषा छैन, तर खस आर्य भन्नाले यी यी जनाउँछन् भनेर मात्रै एउटा परिभाषा यो संविधान।
त्यो खस
सुन, मैले भन्न खोजेँ त्यसले उठाएका शङ्काहरू हेर्नुहोस्, खसहरू पीडित हुन्, कर्णालीका, जुम्लाका लगायतका खसहरू पीडित हुन्, खस आर्य शासक हो। यहाँ खस आर्यको परिभाषा छ, त्यो शासकको परिभाषा छ, पीडितको परिभाषा छैन। अनि समग्रमा मैले के देखिरहेको छु भने पीडितको लागि यो संविधान बन्न गइरहेको छैन र बन्ने नियत साथीहरूमा छैन भनौँ न।
होइन। फेरि पनि हृदय तपाईँलाई सम्झाउँदाखेरि तपाईँले जे भन्नुभयो यो विषयमा अहिले समस्या झगडा नै छैन, अनि झगडा होला तर त्यो चाहिँ पेट बोलीमा छ।
छ। यो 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 मैले जे भनिरहेको छु होइन, मैले जे भनिरहेको छु यसले त नेपालको भावी, नेपाललाई कतातिर जान्छ म धेरै पनि होइन, धेरै दिन म भन्दैछु तपाईँहरूलाई अन्यथा नलागोस् र म गलत साबित हुँ, म आफै पनि प्रार्थना गर्दैछु ईश्वरसँग म गलत साबित हुँ।
अनि तपाईँले नेपालको दूरगामी असर के पर्ला,
यही संविधान यही ढङ्गले जारी भयो भने यहाँ तानाशाही व्यवस्थालाई कसैले संवैधानिक रूपले पनि तानाशाही व्यवस्था स्थापित हुन्छ कसैले रोक्न सक्दैन र भएका लोकतन्त्र गणतन्त्र जे उपलब्धि भन्दैछौँ हामी त्यो संवैधानिक रूपले समाप्त हुन्छ।
अनि त्यो यस्तो हुने कुरा त
यो हुँदा हुँदै त्यसमा बहस नगर्ने अनि लडाइँ कहाँनिर के हो भने खालि मधेसतिर सोझ्याउने, मधेसीसँग
मधेसी र मधेसीसँग मात्र बाँकी रहे। अहिले ठ्याक्कै भन्यो भने बाँकी रहेका सबैलाई एकातिर हालेर अर्कोतिर मधेसीलाई हालेर मधेसीसँग झगडा छ, मधेसीले मानेनन् र मधेसीले जहिलेसुकै झगडा गर्छन् भन्ने परेकै छ समाजमा, पर्सेप्सनका हिसाबले समाजलाई बनाइएको छ।
होइन समाजलाई बनाइएको छ त्यसरी। एक्ज्याक्टली, हो, ठिक हो, हो सही हो, म सहमत छु तपाईँसँग।
जुनसुकै समाजलाई परेको छ। मैले के कारणले भन्दैछु भने राजधानी केन्द्रित जुन शासित जे यहाँको मिडिया, यहाँको बौद्धिक वर्ग यो सबै भन्यो भने तपाईँले जे भन्नुभयो त्यसको त अर्को कित्तामा छन् र हिजोदेखि थिए र आज त्यो कित्तालाई रिप्रेजेन्ट केले गर्छ भने तपाईँले बनाएको दोस्रो संविधान सभामा तिनीहरूको चाहिए जतिको वर्चस्व छ।
हो, ठिक हो, ठिक हो, ठिक छ।
हो, त्यो वर्चस्वको अभिमान होला अथवा जुनसुकै कारणले होला, त्यसले गर्दाखेरि नयाँ संविधानमा सीमाङ्कनको कुरा आयो र हो त तपाईँले रोक्नुभयो नि त।
होइन, कसले रोकेका छ उहाँहरूलाई बनाउनलाई?
तपाईँले मधेस किन अनिश्चितकालीन बन्द गर्ने?
हामी के रोकेका छौँ? हामी के रोकेका छौँ? किन बन्द नगर्ने? संविधान सभा बन्द छ। उहाँहरूलाई हामी हाम्रा मागको लागि हेर्नु, सङ्घीयताको आमा मधेसी हुन्, मधेस आन्दोलन हो। आफ्नो सन्तानको रक्षा गर्नको लागि आमाले जुन हदसम्म पनि जान सक्छ, हामी त्यो हदसम्म गएका छौँ।
सङ्घीयता त घोषणा, सङ्घीयता त मानिसके,
मानिसकेका छैनन्, प्रशासनिक इकाइ मानेका छन्, खस आर्यको प्रभुत्ववाला चाहिँ प्रदेश मानेका छन्, त्यो मानेका छन्। सही सच्चा सङ्घीयता मानेको भए त यो समस्या हुँदैन थियो। हुँदा हुँदा विगतमा भएका सम्झौताहरू अन्तरिम संविधानको धारा 138लाई त नमान्ने साथीहरू हुनुहुन्छ। भनेपछि हामी सङ्घर्षमा छौँ, शान्तिपूर्ण सङ्घर्षमा छौँ। संविधान सभाले कसले रोकेको छ? उहाँहरू 4 र 5 गते जाँदाखेरि जुन हविगत भयो, तराई मधेसले अस्वीकार गरिसक्यो यो मस्यौदालाई। अस्वीकार गरिसक्दाखेरि पनि बन्छ भने त्यसलाई त्यो निरन्तर जारी रहन्छ अस्वीकृति, र देश कता पुग्छ त्यो मैले भन्न सक्दिनँ। म चाहन्न के मात्रै भने कि सँगसँगै लडियो सबै साथीहरूसँगै। अब जो जति पार्टी काङ्ग्रेस, एमाले, माओवादी लगायतका जो नेताहरू हुनुहुन्छ उहाँहरूसँग विगतमा विभिन्न कालखण्डमा हामी सँगसँगै राजनीति गरेका छौँ, सँगै लडिएको छ, सँगै जेल गइएको छ, निर्वासनमा बसिएको छ, सबै सँगै गएको हुनाले त्यो मोह र माया रहने रहेछ। फेरि उहाँहरू किन डुब्न थाल्नु भएको छ? उहाँहरू किन चेन्ज हुनुभयो, परिवर्तन हुनुभयो? परिवर्तनका लागि हिँडेका साथीहरू किन आफै परिवर्तित भए? काङ्ग्रेस एमाले जुन बेला टुहुरो भएर हिँडेका थिए राजा ज्ञानेन्द्रको पालामा, हामी त सँगै आन्दोलनमा थियौँ। बरु एमाले त्यस बेला भ्रमित थियो, आधा प्रतिगमन सचियो भनेर गयो। हामी त कहिले अटुट लडाइँ, हेर्नु 7 सालको क्रान्तिमा मधेसीहरूको योगदान छ, पञ्चायत विरोधी उसमा आन्दोलन छ, 62-63मा आन्दोलनमा मधेसीहरूको योगदान छ।
त्यसमा विवाद भयो, त्यसमा विवाद भएन।
मधेस आन्दोलनमा किन एक्लै मधेसी गर्छन् भनेर पीडा छ अरूमा चाहिँ।
अनि त्यसमा विवाद भयो जस्तो जति बेला मधेस आन्दोलन उठ्यो र खास गरी तपाईँहरूले पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मको एक मधेस प्रदेश भन्ने सबभन्दा सुरुमा तपाईँहरूले उठाउनुभयो, मधेस बेस पार्टीहरूले उठाउनुभयो, त्यो जुनसुकै पार्टीले उठायो मधेस बेस पार्टीहरूले उठाउनुभयो र विभिन्न छलफल र सम्झौता सहमति हुँदै आउँदाखेरि तपाईँहरू आफैले रियलाइज के गर्नुभयो भने झापादेखि कञ्चनपुरसम्म एउटै प्रदेश असम्भव छ, विभिन्न कारणले, चाहना भए पनि असम्भव छ र एटलिस्ट तराईको भूभाग
नारा भयो उठा एडमिनिस्टर गर्न पनि ठिक हो, ठिक हो, तराईको प्रदेशमा रहोस् भनेर
दुईवटा प्रदेशसम्म हुनसक्छ भन्नेमा तपाईँहरू पुग्नुभयो।
एकदम सही हो, सही हो।
र यसपटक 6वटा प्रदेशको जुन सीमाङ्कन गरियो त्यो गर्दाखेरि एउटा सप्तरीदेखि पर्सासम्मको भाग 8वटा जिल्लाको मधेसमै भयो, बाँकी अलग थलग परे तपाईँहरूका हिसाबले भन्यो भने होइन।
पर्सासम्म हो, हो। त्यसको मापदण्ड के
त्यसको कुनै मापदण्ड भन्यो भने केही पनि छैन। तपाईँले भने जस्तै गरेर जुनसुकै प्रदेश पनि अहिले जुन अस्ति मैले माधव नेपाललाई सोध्दै थिएँ, उहाँले सिधै भनिदिनु भयो हामी त यो संविधान सभा पनि चाहथेनौँ, संहिता पनि चाहथेनौँ, ल भलै जुनसुकै कारणले आइहाल्यो यसलाई चाँडो टुङ्ग्याम भन्ने सिधा सिधै अनियरमै यहीँ भन्नुभयो, तपाईँकै कुर्सीमा बसेर बताउनु भयो। भन्दा तपाईँले सहयात्रा गरेका नेता वा राजनीतिक दल त यिनै हुन्, यो कम्पोजिसन तपाईँहरूलाई पनि थाहा छ।
हो, हो,
जहिलेसुकै जनताको आन्दोलन वा जनताको तहबाट निर्णय हुँदैन, निर्णय गर्नलाई वैधानिक निकाय नै चाहिन्छ, यो पनि सत्य हो लोकतन्त्रमा।
हो, ठिक हो।
त्यसो भन्दाखेरि आजको संविधान सभाभित्र हृदयजी तपाईँहरूले भनेको कुरा कसरी लागू हुन्छ?
हामी सङ्घर्ष गरिरहेका छौँ, हामी सङ्घर्षमा पराजित पनि भइन्छ, विजय पनि भइन्छ। बढीभन्दा बढी पराजय भएर जाउँला, पराजय भएर चाहिँ गइएला।
हो, तपाईँ पराजित हुँदाखेरि पराजय स्वीकार गरेर पनि संविधान बनोस् भन्न सक्नुहुन्छ?
युद्ध लड्दाखेरि जय र पराजय दुइटैको चाहिँ नतिजालाई चाहिँ स्वीकार गरेर लडिन्छ।
स्वीकार गरिन्छ, लडिन्छ।
हामी सङ्घर्ष गर्दैछौँ। सङ्घर्ष अब यस्तो छ, जुन सम्झौता छ लिखित, जुन अन्तरिम संविधानमा छ, त्यसबाट त साथीहरू पछाडि हटे भने
पछाडि हटे त्यसका त मान्छे नै छैनन् भन्छन् अहिले।
होइन।
जस्तो तपाईँहरूले फागुन 16मा जुन सम्झौता गर्नुभएको थियो 16 मुद्दे भनेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि, अहिले काङ्ग्रेसका मान्छेलाई सोध्यो नि त गिरिजाले गरेको हामीलाई थाहा छैन भन्छ सिधा सिधा।
हजुर, बडे कोइरालाको त यो हालत, छोटे कोइरालाको के हालत अब त्यसमा चाहिँ मलाई आशा छैन।
छोटे कोइराला कौन हालत के हालत हुन्छ?
मैले भन्न खोजेको के भने यो परिस्थितिको जिम्मेवार के?
छैन,
आखिरमा हामीले परिवर्तन गर्न खोजेको त्यो द्वन्द्वका कारणहरूलाई यथावत राखेर हामी संविधान सभाबाट संविधान बनाउन खोजेका छौँ।
त्यो त हुँदैछ त्यही नै।
अनि किन जनतालाई हामी ढाँटिरहेका छौँ त? एक थरी नेपाली भाषाभाषी, केही नेपाली भाषा, त्यो पनि अब खसका आफ्नै प्रब्लम छन्, अरूका आफ्ना प्रब्लम छन्, एउटा राष्ट्रियवाद, राष्ट्रियता जो महेन्द्रले जगाएका थिए, त्यही राष्ट्रियतामाथि टेकेर बाँकीलाई हामी के दास बनाएर राख्ने अनि अरू दास बनिदिएन भने चिन्ता गर्ने, ए मानेनन् यिनीहरू त दास बन्न देवे, मान्नु पर्थ्यो, किन नमानेको दास बन्न हाम्रो चिन्ता त्यो हो। हामी मान्दैनौँ, चिन्ता गरिराख्नु, चिन्ताले मर्नुहोस्, हामीले केही पीडा हुँदैन, तर हामी दास बन्न मान्दैनौँ। हाम्रो भनाइ त्यति मात्रै
तपाईँहरूमाथि एउटा सबभन्दा ठुलो अवगाल, ठुलो भन्दाखेरि फेरि भन्नु होला तपाईँले, ठुलो त धेरै भूभागै यिनीहरूको, धेरै भूभागै यिनीहरूको छ,
होइन। अवगालको पार्ट, अवगाल हाम्रै खातामा छ भनेर हामीले बुझेकै छौँ।
धेरै जनसङ्ख्या यिनीहरूको छ, त्यस कारण धेरैले भन्यो भनौँ। तर फेरि पनि मधेसीले संविधान बन्न दिएनन्, हिजोसम्म माओवादीले बन्न दिएनन् भन्ने थियो, माओवादीले छाडिदियो धेरै कुरा, कि सायद उसले छाडेको यस कारणले होला दोस्रो संविधान सभाको परिणाम आइसकेपछि उसले अब यो संविधान सभाभित्रबाट लडेर हामीले प्राप्त गर्ने चिज खास केही छैन, जे थियो त्यो हाम्रा कारणले वा जुनसुकै कारणले हामी गुमाइसक्यौँ भनेर छाडिदियो। त्यो छाडिदिइसकेपछि अब त्यो सबै अवगालको खाता तपाईँ कहाँ छ?
हामीले पनि छाडिदिउँ भनेर कोसिस हो उहाँहरूको, हामी छाड्दैनौँ। जसरी माओवादी छाडिदियो र त्यो किताबमा सामेल भयो र अब आरोपभन्दा मुक्त भयो भने हामी आरोपको डरले हामी चाहिँ यो सङ्घर्ष छाड्दैनौँ। अवगाल आइराखोस्, अवगाल त सधैँ भोगेका छौँ हामी।
तपाईँहरूलाई यही सुन्नुहोस्, अवगाल होइन, यही अवगाल भन्ने बित्तिकै तपाईँहरूलाई अब त्यो सबै भने मैले त्यही भन्दैछु, तपाईँहरू
हामीमाथि राष्ट्रिय, सुन्नुहोस्, हामीलाई अराष्ट्रिय भनियो, हामीलाई भारतीय एजेन्ट भनियो, हामीलाई भारतीय भनियो, हामीलाई विदेशी भनियो, हाम्रो पहिचानमाथि सधैँ सङ्कट र अहिलेसम्म पनि छ, तर हामीलाई त्यो चिन्ता छैन।
तपाईँहरूलाई देश टुक्राउने सबभन्दा ठुलो आरोप छ र अब सबै मान्छेलाई त्यही बुझाउन खोजिँदैछ।
कोसिस हो, मैले भने नि, मधेसीहरू यो देशकै होइनन्, मधेसीहरू देशद्रोही हुन्, भारतीय एजेन्ट हुन्, मधेस भूमि राम्रो, यहाँका मान्छे नराम्रो, यी अधिकार माग्न थाले, यी पनि समावेश हुन कोसिस गर्दैछन् भन्ने जुन सोच छ, यसको जे अहिले उहाँहरूले भन्दै हुनुहुन्छ, आरोप लगाउँदै हुनुहुन्छ, त्यो के सम्भव छ नेपालमा?
होइन, भारतीय हुन्
एउटा कुरा म मूल राजनीतिक मैले भनिहालेँ कि हामी सँगै सँगै लडेका हौँ, कुनै लडाइँमा पछाडि छैनौँ। मधेसी भएको हुनाले हामीलाई त्यति जस नहोला, त्यो पनि त्यही भएर हामी कर्तव्यको हिसाबले लड्यौँ। भनेपछि मधेसीहरू देशै अर्को चाहन्छन्, देश टुक्राउन चाहन्छन्, सङ्घीयता मागे देश टुक्राउन चाहन्छन् भन्ने, त्यो सङ्घीयता फेरि हामी सबैले मानेका छौँ भनेर भन्ने हाम्रो माग त के भने प्रदेशहरू बनाउँ, साझा शासन स्वशासनको आधारमा जुन फन्डामेन्टल्स हो संसारको त्यही अनुसार बनाउँ र त्यो मधेसको आवाजको एउटा थलो कमसेकम मधेसको प्रदेश सभामा रहिराखोस्।
आधार
केन्द्र आखिरमा देश त अलग हुन त गइरहेको छैन नि, त्यति त हामी बुझेका छौँ, अरूभन्दा बढी बुझेका छौँ फेरि, किनभने हामी यस्तो छिमेकीमा छौँ जहाँ सङ्घीयता एक किसिमको क्वासी फेडरलिजम छ त्यहाँ, त्यति त बुझेका छौँ नि। अब यो हुँदा पनि अब आरोप लाग्ने हो भने त्यो आरोप या त हामीले त त्यो अनुसारको कुनै व्यवहार गर्दैनौँ, आरोप जति लगाए पनि, तर दासता चाहिँ स्वीकार गर्दैनौँ।
होइन, संहितामा जाने भनिसकेपछि दास्ताको त प्रश्न भएन रे।
होइन, अहिले अहिले सुन्नुहोस् न, अहिले मधेसका भूभागलाई जसरी राखिएको छ त्यो दास बनाउनको लागि त राखिएको हो नि।
तपाईँहरूले भने अनुसारको सङ्घीय संरचना भएन। होइन,
म प्रमाण दिएर भन्दैछु, प्रमाण दिएर भन्दैछु कि मधेसको त्यो भूभागलाई, जस्तो पश्चिम मधेसको तराईको दुई भूभागलाई विभिन्न पहाडका जिल्लाहरूमा गएर राखिएको छ।
पहाडका पनि त राखिएको छ।
के भने त्यो यस विचारमा राखिएको छ कि त्यहाँ चाहिँ पहाडको डोमिनेसन अथवा खस आर्यको वर्चस्व कायम रहोस्, मधेसीहरूमाथि शासन गर्न पाइयोस्, केन्द्रबाट पनि शासन अनि प्रदेशमा पनि आफ्नो शासन।
अनि यसो पनि त होइन, यसो पनि त भन्न सकिन्छ, मधेसका सबै जिल्लासँग पहाडका जिल्लालाई नै मिसाइयो भन्न पनि त सकिन्छ।
लडाइँ यही हो। अब हामी चाहँदैनौँ, गलत कुरा, एकदम गलत नियतका साथ गरियो। के त्यसो हो भने झापा र सप्तरी, के अरे सप्तरी र पर्सालाई किन गरियो त? छ कोही माइका लाल जवाब दिने?
अनि
जीवित जे नेता छन्, प्रचण्ड, बाबुराम, ओली, सुशील, शेरबहादुर, यी सबै नेताहरूलाई म आह्वान र चुनौती दिँदैछु, ल दिउन् जवाब यसको।
त्यो तपाईँहरूले भनेकै ठाउँ थियो त।
कुन
जुन मधेसका प्रदेशहरूको एउटा प्रदेश होस् भन्ने
एउटा भने मधेसको भूभाग अर्कोमा नजाओस् भन्ने हाम्रो भनाइ हो।
हो। त्यो मधेसको भूभाग त सप्तरीदेखि पर्सासम्मको एउटा क्लस्टर मधेस त रह्यो,
अनि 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 एउटा कुरा भन्नुहोस् त, त्यही सुनसरी जहाँ 56% मधेसी छन् त्यो किन लगियो?
मधेसी छन्, त्यो छोड्नुभयो नि त
होइन, के हामीले समातेर यो पनि आएको त होइन नि, यो पनि हामीले समातेर आएको होइन।
यो आएको होइन।
जो कथित दाताबाज हुनुहुन्छ नवराजाहरू, यो नवराजहरूले किन त्यो लग्नु हो? हेर्नुहोस्, मापदण्ड केही छैन। एउटै मापदण्ड के हो भने खस आर्यहरूको मिलन भएको छ, चाहे त्यो माओवादीका नाममा हुन्, चाहे डेमोक्रेटका नाममा हुन्, चाहे कम्युनिस्टका नाममा हुन्। यहाँ कुनै विचारधारा छैन, यहाँ philosophy, end of the philosophy. Khas आर्यहरूको प्रभुत्व कसरी कायम गर्ने भने महेन्द्रका जुन विचारका वाहकहरूको रूपमा उहाँहरू आउनुभएको छ र उहाँहरू नयाँ किसिमको द्वन्द्वको सिर्जना गरिसक्नु
होइन। त्यो त जस्तो पहिलो संविधान सभाको छलफल सुरु हुँदै गर्दा र त्यति बेलाको संविधान, त्यति बेलाको मसौदा समितिले 14 प्रदेश बनाउने बेलातिरबाटै यो कुरा थियो कि पहाड उत्तर दक्षिण जोडेको प्रदेश बाहेक अरू कुनै मान्दैन भन्ने काङ्ग्रेस र एमालेको
होइन। हामी फेरि मान्दैनौँ, हामीले किन मनाउन कोसिस गरिँदैछ त? सवाल के हो भने काङ्ग्रेस एमाले राजा हुन्, काङ्ग्रेस एमाले दाता हुन्, को हो?
होइन। मैले त्यसका होइन त्यो
मैले भने मधेसीले 1/3 जनसङ्ख्या छ यो देशमा मधेसीको।
आज संविधान सभाभित्र त उनीहरू नै सबभन्दा बढी
कणेलजी एउटा कुरा भन्नुहोस्, 1/3 जनसङ्ख्या छ मधेसको, 1/3 जनसङ्ख्यालाई सधैँ पाखा राखेर यो देशलाई निर्माण गर्न कोसिस गरियो। देश दरिद्रतम राष्ट्रमा पुगेको छ। अहिले धेरैले भन्दैछन् फलाना प्रदेशबाट सम्पन्न छ, देश त सम्पन्नै भएको छैन, के को प्रदेश सम्पन्न हुने फुर्तीको कुरो होइन।
प्रदेश सम्पन्न,
यो 4 नम्बर यस्तो सम्पन्न छ अरे, जलस्रोतको यस्तो भण्डार छ।
यस्तो सम्पन्न अरू त भएर के भयो यहाँ?
अहिलेसम्म त देशको यो हालत छ। अहिलेसम्मको जो आधुनिक नेपाल बनिसकेपछि अनि त्यो चाहिँ गुड्डी नहाँक्ने। प्रश्न के हो भने 1/3 जनसङ्ख्यालाई सधैँ सधैँ दरकिनार गरेर राखियो। तिनको राष्ट्रियता, तिनको पहिचान, तिनको देशभक्ति, तिनको भाषा, तिनको संस्कृति केहीलाई पनि स्वीकार गरिएन र ती रहे। किन ती भूमिसँग रहेका व्यक्ति हुन्। भूमि यताउता गएको छ, सही कुरा त्यो हो। मैले भनिहालेँ कञ्चनपुर, कैलाली, बाँके, बर्दियाको भूमि यतातिर पनि किन दक्षिण चाहिँ सीमा यति बाङ्गो छ? कोही छ यो नेपालको विद्वान मलाई बताइदियोस् त। जब अङ्ग्रेजहरूले पुरै लिए त्यसपछि यहाँबाट आह्वान भइसकेपछि, यहाँबाट आग्रह भएपछि उनीहरू तत्कालीन फ्युडलिजम थियो, जमिनदारहरूको मत सङ्कलन गर्ने भन्यो भने 9 जना मधेसी जमिनदारहरू कपिलवस्तुबाट हिँडेका छन्। मटिहानीको बगैँचा अहिले पनि बगैँचा छ अरे, त्यो ठुलो बगैँचा थियो। त्यो बगैँचामा अङ्ग्रेज प्रहरीले तिनीलाई समातेको छ। उसले के भन्यो भने हो सरकारी के अरे निर्णय तहत उनीहरू गएका हुन्। उनीहरूले के भने हामी मलेच्छ देशमा बस्दैनौँ। ब्रिटिसलाई उनीहरूले मलेच्छ भन्थे, अङ्ग्रेजहरूलाई विधर्मी, बस्दैनौँ, हामी चाहिँ यता नेपालमा बस्नुपर्छ भनेर। अहिलेको तराईको भूभाग कोशीदेखि कपिलवस्तुसम्म त्यो 9 जना मधेसी जमिदारको then हो, कसैले लडेर लिएको होइन। कुनै शाह राजा यताउता फुर्ती नगरे हुन्छ, यो नेपाली सेना फलाना सेना लडेको होइन त्यो।
त्यो बेकार कुरा हो।
त्यस कारण त्यो 9 जना मधेसी जमिनदारको ले गरेका हुन्। तर त्यो भूभागमा पनि तिनैको सँग पनि जुन दुर्व्यवहार गरेपछि यो दुर्व्यवहार र विभेदको कारणले गर्दा हामी संहिता एउटा उपयुक्त बाटो हो, देश एक रहने, समृद्ध हुने र सबैको स्वशासन शासन स्थापित पनि हुने, सबैको पहुँच पनि राज्यमा पुग्ने। अहिलेसम्मको अवस्था हाम्रो के भने देश हाम्रो हो, राज्य हाम्रो होइन, हाम्रो सेना हाम्रो होइन, प्रहरी हाम्रो होइन, अहिले केही हाम्रो होइन।
शासन हाम्रो होइन।
अब त म त्यो निष्कर्षमा हामी पुग्न थाल्यौँ। बनाउनै सकेनौँ, हाम्रो दास बनेर पनि बनाउन सकेन, कर दिएर पनि हाम्रो हो कि भनेर बनाउँछौँ भनेर करले पनि काम दिएन हाम्रो।
होइन, तपाईँको कुरा त सुन्दा के हुन्छ भने त्यो भूभाग नै भोलि अलग होला कि अथवा त्यो तहसम्म पनि आन्दोलन जाला कि भन्ने पनि परिस्थिति भन्ने खतरा रहन्छ।
नजाओस् मेरो हामी सबैको चाहना हो,
हृदयजी, अर्को कुरा मैले तपाईँलाई भन्न खोजेको के थियो भने आजको दोस्रो संविधान सभाभित्रको तपाईँले शक्ति संरचना हेर्नुभयो भने तपाईँहरूका तर्क, हाम्रो देशको आवश्यकता, जनताको चाहना, भावना सबै कुरा दोस्रो संविधान सभाको रिजल्टले प्रतिनिधित्व गरेन। यद्यपि त्यसका थुप्रै थुप्रै रिजर्भेसनहरू छन्, टेक्निकल हिसाबले त्यो असङ्ख्य भयो।
ठीक हो, टेक्निकल हो, तर 4 र 5 गते जुन साबित गरेका छ नि मधेसले
र मधेसमा फेरि मसौदा सङ्कलनका नाममा जे गरियो र जे ताण्डव भयो र फर्केर आइसकेपछि एउटा काम भयो,
भयो, दण्डित गर्नु पर्यो यिनीहरूलाई, कुटाइ खाएको हुनाले दण्डित गर्नु पर्यो भने नेताहरूमा पर्यो।
अनि एउटा काम भयो सीमाङ्कन।
चाहे माधव नेपालजी कुर्सीले हान्ने हुन् या के अरे प्रचण्डजी हेलिकप्टरबाट भाग्न परोस्, या 300 सशस्त्रले केपी ओलीलाई बचाएर पठाओस्, या 350 सशस्त्रले के अरे हाम्रो कृष्ण सिटौलाई पठाओस्, त्यहाँबाट बचाएर तिनीहरूको मनमा के भयो भने यी मधेसीहरू बढे, यिनीहरूलाई दण्डित गर्नु पर्यो। त्यसकारण यो दण्डित गरेको हो। 6 प्रदेशको सीमाङ्कन मधेसीहरूलाई दण्ड दिनलाई ल्याइएको हो। फेरि अन्डरलाइन गरेर भन्दैछु, मधेसीहरूलाई दण्ड दिनको लागि ल्याइएको हो।
दण्ड त दिनेवालै छन् सक्यो भने, र आज आशा गरौँ उनीहरू घोषणा गर्नेमा छन्।
तर देश त्यो दण्डको शिकार देश हुनेवाला छ र देश शिकार भएपछि यी दण्डित हुन्, यी दण्ड पाउनेवाला छन्।
अनि यसैमा भन्दाखेरि हृदयजी, जस्तो अहिले ल हाम्रो शक्ति सन्तुलन कुनै कारणले गर्दाखेरि हाम्रो चाहिँ कुरा लागू हुने अवस्थामा भएन, हामी रिजर्भेसन सहित यो मानौ भन्ने तहमा मधेस बेस पार्टीहरूले किन छलफल गरेनन्?
होइन, हामी त्यसको पक्षमा छैनौँ, हामी पक्षमा छैनौँ। हामी जे सहमति भइसकेको छ, कुनै हाम्रो माग हामी थपिरहेका छैनौँ। जे सहमति भएको छ, जे अन्तरिम संविधान छ, त्यति मात्रै गर है, नयाँ एउटा पनि माग छैन।
होइन, अन्तरिम संविधानमा भएको कुरा त यी सबैले हामीले गरेकै छौँ भन्छन्।
होइन,
मुख्य कुरा नै कहाँनिर आयो भने सङ्घ बनाउने बेलामा।
जस्तो धेरै कुराहरू छ अन्तरिम संविधानमा, तर यसमा सेनाको विषयमा के लेखिया छ र अन्तरिम संविधानमा के छ?
तर तपाईँहरूले त्यो भन्नुभएको छ भन्ने कसैलाई थाहा छैन।
होइन, हामी चार दलमा छँदै छैनौँ, त्यस कारणले अन्तरिम संविधान हामी भएपछि उहाँहरू पढ्ने, नभएपछि नपढ्ने भनेर त भएन नि, पढ्नु पर्यो नि सबै त अन्तरिम संविधान।
भएन।
सेनाको विषयमा त्यहाँ के लेखिया छ, प्रतिनिधित्वको विषयमा के लेखेको छ, लगायत सङ्घीय प्रदेशको विषयमा के लेखेको छ, नागरिकताको विषयमा के लेखिया थियो, के दिनुभयो, के अन्तरिम संविधानसँग मिल्दो थियो उहाँहरूको? मैले भन्न खोजेँ कुनै पनि मापदण्ड होइन। जुन घमण्ड हो कि हामीसँग यति प्रतिशत मत छ, यति प्रतिशत चाहिँ हामीले सिट छ, हामी जारी गर्छ, गरे भइगयो, रोक्या छ कसले?
सिट छ,
त्यो पनि दोषारोपण हामीले ए होइन, आफू चाहिँ नपुंसक काम गर्ने अनि हामीले रोकेको भन्ने, ल नारा लाग्दाखेरि पनि सुभाष नेमाङले चलाएको चलाइ हाउस, त्यो पनि रोकिएन, नाराले पनि त रोकेन नि, रोक्न खोज्दा कहाँ रोकिएछ र?
तपाईँले रोक्नुभयो नि, तपाईँले रोक्नुभयो, बन्द हडताल गर्नुभयो, रोकेन रोकेन।
अनि हामीले माथि आरोप रोकियो भनेर, रोक्छन् यिनीहरू भनेर नारा लाग्दैछ, उनी हाउस चलाउँदैछन्, हामी कहाँ रोकेका छौँ? नारा लगाएर रोक्न खोज्या त हो, तर सकिएन। सुभाष नेमाङ सबै परम्परा र मूल्य मान्यता, संसदीय मूल्य मान्यतालाई ध्वस्त पारेर उनी हाउस चलाए सभामुखले, होइन? हामी रोकेका छैनौँ, गरे भइगयो, के चुनो के के भएर हामी लडिरहन्छौँ, समाप्त हुन्छ, यसमा के छ यसमा?
भन्दा
तर सरेन्डर गर्दै कसैले भन्छ भने दिवाब सपना, सरेन्डर हामी गर्दैनौँ।
होइन, तपाईँहरू सरेन्डर नगर्नुहोस्। तपाईँहरू मैले भनेको के छ, मेरो आशय के छ भने तपाईँहरूले सरेन्डर गर्ने, उनीहरूले जे ल्याए त्यसलाई ठिक छ भनेर लालमोहर लाउने यो कुनै जरुरी छैन। उनीहरूको सङ्ख्या बढी छ, 2/3 भन्दा त 3/3 नै छ, 4/3 नै छ, उनीहरूले इन्डोर्स गर्यो।
हामी रोक्न खोज्दा रोक्दै रोकिन्न, चलाए भइगयो,
तर हामी अर्को पटक वा फेरि यसमा कोसिस गरिरहन्छौँ, यसमा रिजर्भेसन छ, हाम्रो विरोध छ, आलोचना छ भनेर जाने कि फाइट टु फिनिसमा जाने?
त्यो छैन। होइन, त्यो सभ्यहरूसँग हुन्छ, त्यो सभ्यहरूसँग हो, यस्ता जङ्गली र असभ्यहरूसँग होइन। जसले सम्झौतालाई ब्रेक गर्छ त्यो जङ्गली हो, जसले भइसकेको सम्झौता 2 वर्षमा चाहिँ तोड्छ त्यो असभ्य हो, त्यो फटा हो, जाली हो। हाम्रो समाजमा के दण्ड दिन्छ त्यस्तालाई? तमसुक नमान्नेलाई के दण्ड दिन्छौँ हामी? या सम्झौता नमान्नेलाई के दण्ड दिन्छ? त्यो हिसाबको त्यस्तासँग हामी गर्दैनौँ त्यो काम। बरु त्योभन्दा बेहतर जति हामी सकिन्छ त्यसको साक्षी बन्न चाहँदैनौँ। फाइनल हुनुभन्दा अगाडि त्यहाँबाट सभासद हाम्रा राजीनामा दिएर हिँड्छन्।
तपाईँहरूको एलायन्समा भएको राजेन्द्र महतोजीका सभासदहरूले राजीनामा गरेको घोषणा गर्नुभयो र तपाईँहरूको बिचमा पहिला पहिला पनि छलफल चल्दै थियो र स्वयं माओवादी सहित तपाईँहरू मधेसी मोर्चा एक ठाउँमा हुँदाखेरि पनि बेला मौकामा चर्चा चलेको थियो, तर होइन संविधान एटलिस्ट संविधान सभा त हामी छाड्दैनौँ भन्ने तहमा थियो।
चल हुन्थ्यो।
तर तपाईँहरू अहिले जे यो चार दलले भनौँ, चार दलले जस्तो मसौदा बनाएका छन् त्यो मसौदामा तलमाथि गर्दा मुख्य गरेर सीमाङ्कनको कुरामा 6वटा सङ्घ जस्ताको तस्तै अलिअलि रिभाइज गर्ने के गर्ने त भन्ने सुनिन्छ, त्यसमा पनि तपाईँहरूको मुड मान्नेमा देखिन्न।
हो,
र यो 6वटा सङ्घ नै गयो भने सम्भवतः आज नै प्रतिवेदन जाला संविधान सभामा।
होइन, जाला ठिक छ, मैले भनिहालेँ नि।
तपाईँहरू संविधान सभाबाट क्विट गरेर अलग हुनुहुन्छ।
यो अब राजेन्द्रजी अलिक हतार गर्नुभयो, उहाँले मोर्चामा सबै छलफल चलि नै रहेको या भनौँ न एक किसिमले सहमति बन्दै थियो, कुन बेला गर्ने बेलाको मात्रै कुरा, सबै संयुक्त। जब हामीले मसौदा च्यातिसकेका छौँ, सँगै चलाइसकेका छौँ, आन्दोलन गरिसकेका छौँ, एउटै फरक मत हामीले यो समितिमा, संवाद समितिमा राखिसकेका छौँ, मसौदा समितिमा हामीले सबै सँगसँगै गरिरहेको बेलामा यसमा अलिकति उहाँ एक्लो र हतार गर्नु मात्रै भएको हो। तर जब संविधान सभा हामीलाई औचित्यहीन प्रमाणित हुन्छ, त्यहाँ बसेर के गर्ने? हामी नारा लगाउँदा संविधान सभा चल्ने,
चलिरहन्छ। सडक बन्द के अरे बन्द गर्दा बन्द हडताल
विरोध गर्दा संविधान सभा चलिरहन्छ, होइन? त्यसकारण त्यो संविधान सभामा बस्नुको औचित्य के हो, के किन बसिराख्ने हामी भन्ने एउटा सोच विकसित भइसकेकै अवस्था छ। र तर फाइनल हुनुभन्दा अगाडि अहिले पनि हामी कुन कुन मोडमा लड्न सकिन्छ, जस्तो मस्यौदा समितिमा हाम्रो सभासदले च्यातेर त्यो हिँड्नुभयो, अझ पनि लड्न सक्ने ठाउँहरू कहाँ छ त्यसको अलिकति म्याक्सिमम खोजी गरेर, र त्यो भन्नुको अर्थ के हो भने अझ सचिनलाई या सुध्रिनलाई साथीहरूलाई पनि अलिकति अवसर पनि हो। हिँडिसकेपछि, राजीनामा दिएर हिँडिसकेपछि हाम्रो भेट नहोला,
कमसेकम यो कोर्समा भेट्नुहुन्न।
त्यो दुखान्त हुन्छ, धेरै वियोगान्त पनि हुन्छ र सम्भवतः मुलुकलाई पनि वियोगान्त नहोस् उहाँहरूको कारणले गर्दा, हामी चाहँदैनौँ फेरि। त्यसैले राजीनामा पनि ढिलाइ गरेका कारण त्यो हो कि अन्तिमसम्म हामी प्रयत्न गरौँ।
जस्तो आजको सङ्घमा भन्यो भने हुन त तपाईँले ठ्याक्कै यस्तो इन्टरभ्यूमा भन्न गाह्रो होला, तर खास गरिकन सङ्घीय 6वटा सङ्घ बनाउँदाखेरि एउटा पर्सादेखि सप्तरीसम्मको मधेसका भूभाग मात्र भएको एउटा सङ्घ भयो। त्यसबाहेकका बाँकी तपाईँहरू जुन 22-24वटा जिल्ला पहिला भन्नुहुन्छ सबै त सम्भव नहोला। एटलिस्ट अर्को एउटा थारूवान मधेस सहितको प्रदेश, थारू र मधेसीहरूको चाहिँ मेजोरिटी कायम हुने प्रदेश सीमाङ्कन भयो भने सम्झौताको बिन्दु फेला पर्न सक्छ।
होइन, उहाँहरूले केही प्रस्ताव सारिराख्नु भएको छैन, सम्झौताको लागि उहाँहरू आतुर हुनुहुन्न।
जस्तो हिजो मात्र
जे उहाँहरू भन्दै हुनुहुन्छ, जुन प्रधानमन्त्रीको पनि हिजो मैले सुने, तर त्यो उहाँ जनतालाई मात्र सुनाउनलाई गर्नुभएको हो, उहाँ समस्या समाधान गर्नलाई गर्नुभएको होइन।
प्रधानमन्त्रीको त हिजो झन्
त्यो गर्ने भएको भए उहाँहरूले जो आन्दोलनमा छन् तिनीहरूसँग उहाँले गर्नुहुन्थ्यो वार्ता। तर म वार्ताको लागि आतुर छु है, जनता हो, यिनीहरू मानिरहेको छैन भने जनताको लागि उहाँले बोल्नु भएको हो,
त्यो त पब्लिक कन्जम्सन। हिजो ज्ञानेन्द्रले पनि वार्ता कुरा गर्थे, यो कुराको बेकार कुरा के क्या कुरा, यहाँ त दिनदिनै भेट हुन्छ मान्छेसँग बसेर कुरा गर्न कुनै कुनै।
बेकार कुरा हो त्यो, समाधानको लागि होइन त्यो। त्यस कारणले मलाई के लाग्छ भने उहाँहरूले अब के संशोधन गरिराख्नु भएको छ, के परिमार्जन गरिराख्नु भएको छ, अनौपचारिक रूपले पनि हामीलाई थाहा छैन केही,
ए अनौपचारिक रूपमा तपाईँहरू संवादमा हुनुहुन्न।
थाहा छैन, अनौपचारिक पनि थाहा छैन।
संविधानका सत्ता पक्षहरूसँग
बरु एउटा कुरामा भनौँ, हामीसँग को सम्पर्कमा आउँछन् भने जो आफ्नै पार्टीहरूको लाइनले गर्दा दुखित भएकाहरू, पीडित भएकाहरू, पीडित दुखित र पीडित उताका दुखित पीडित हामी पनि हाम्रो बीचमा संवाद हुन्छ।
सहमत भएका, त्यस पीडित भएकाहरू ए
यो बर्बाद गर्ने भए, यस्तो गर्ने भए, उस्तो गर्ने भए उहाँहरूको पीडा र हाम्रो पीडा चाहिँ एक ठाउँमा आउँछ। होइन भने अनौपचारिक रूपले पनि कुनै वार्ताहरू भइरहेका छैनन्, केही संवाद भएको छैन। के गर्दै हुनुहुन्छ उहाँहरू हामीलाई थाहा छैन। जे सुनिन्छ त्यो मिडियाबाट सुनिन्छ कि 4 दिन म्याद लियो, अब दिने, अब अधुरो दिने, अब पुरा दिने। किनभने मलाई एउटा कुरा के सम्झना छ, म सम्झना गराउँ। जब मधेस आन्दोलनको बेलामा कृष्ण सिटौला गृहमन्त्री हुनुहुन्थ्यो र उहाँहरूले गिरिजाप्रसाद कोइरालालाई पुरा सम्बोधन गर्न दिनु भएन, जसले गर्दा उहाँले दुई पटक सम्बोधन गर्नु पर्यो। र पहिलो सम्बोधन हुँदा 17 जनाको शहादत भएको थियो। पहिलो र दोस्रो सम्बोधन बढी चाहिँ शहादत भएको हो। त्यसबेला सिटौलाजीको सबभन्दा ठुलो हात थियो। गिरिजावाला होइन, यो हामी टेकल गर्छौँ, उहाँ टेकल गर्छौँ भन्ने शब्द प्रयोग गर्नुहुन्थ्यो।
मिलाउँछौँ,
म पनि मन्त्री थिएँ त्यो उसमा, म राजीनामा दिएको थिएँ आन्दोलनको क्रममा। टेकल गर्छौँ भन्दाखेरि उहाँले म पुलिस सेना लगाएर म दमन गर्छु भन्न खोज्या हो।
सबै गरेर जे होस् हामी मिलाउँछौँ, ठिक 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 पार्छु भने।
अहिले पनि मुड त्यही छ। अहिले पनि मुड के छ भने वामदेवजीहरूको, ओलीजीहरू, सबै जीहरूको, जति जीजीहरू छन् कि हामी यसलाई टेकल गर्छौँ एक, अर्को यसलाई साम्प्रदायिक रूप दिन्छौँ हामी। यो आन्दोलन जुन तराई मधेसमा भइरहेको आन्दोलन छ यसलाई हामीले साम्प्रदायिक रङ दिन्छौँ, पहाडी मधेसी दङ्गा गराइदिन्छौँ, अनि प्रतिकारको नाममा मधेसी चोर देश छोड भनेर नारा लगाउन लगाउँछौँ, अनि पहाडी चोर देश छोड भनेर उताबाट नारा लाग्छ।
जे पहिला मधेस आन्दोलन हुन खोजिएको थियो
एक्ज्याक्टली त्यो साम्प्रदायिकता रूप दिन्छौँ भन्ने 4 दिन अगाडि मात्रै एउटा बैठक एकजना व्यापारीको घरमा उहाँहरू बस्नुभएको थियो।
र उहाँहरूले त्यहाँ गर्नुभयो। यहाँ त जनता आउन थाले यो आन्दोलनमा, कार्यकर्ता मात्रै आउँथे भन्थे, तर यसमा त जनता आउन थाले, के गर्ने भन्दा साम्प्रदायिक रूप दिइदिने भनेर त्यहाँ योजना बन्यो। मैले भन्नु खोजेँ सिटौलाजीको त्यही पुरानो बानी अहिले पनि, अहिले त्यही पुरानो शैलीमा अहिलेको सरकार र यो चलिरहेछन्। त्यसले गर्दाखेरि मुठभेड हुने स्थिति बढी।
तर मुठभेड यो कुरा भन्यो भने हृदयजी त्यसलाई अन्यथा नलिनु होला, तपाईँहरूले जे निर्णय गर्नुभयो नि संयुक्त रूपमा यो मधेस आन्दोलनका सन्दर्भमा अथवा अहिले हामीले चलाएको आन्दोलनका सन्दर्भमा जो शहादत हुन्छ त्यसलाई बन्ने प्रादेशिक सरकारले 50 लाख घोषणा त्यसको शहीद परिवारलाई दिने भनेर भन्नु चाहिँ राम्रो हुन्छ।
एउटा कुरा म भनौँ, हामीले भनेको के भने 54 जना शहीदहरू 3 वर्षपछि शहीद घोषणा भए, 29 जना सुरुमा भए, बाँकी 3 वर्षपछि शहीद घोषणा गर्न 3 वर्ष लाग्यो। ठिक, तिनका परिवारलाई कुनै रोजगार, हामी हुँदाखेरि अस्थायी सामान्य रोजगारहरू दिएका थियौँ, हामी हट्ने बित्तिकै हटाइयो। तिनका बालबच्चाहरू बिलखबन्दमा छन्। हामीले के भन्यौँ भने भावी सरकारले कम्तीमा तिनलाई 50 लाख दिने, एउटा रोजगारी दिने, निःशुल्क शिक्षाको व्यवस्था चाहिँ गरिदिनुपर्छ है भनेर भावी प्रादेशिक सरकारले।
होइन, भावी प्रादेशिक सरकार तपाईँहरूको बन्छ, तपाईँहरूको मान्छेको मूल्य तोक्ने
अब हामीमाथि आरोप के मान्छेको मूल्य तपाईँले 50 लाख तोक्ने, राज्यले 10 लाख दिन्छ, मान्छेको मूल्य तोक्या हो। शहीद बनाउँछ कसले? राजीव राउतलाई को दोष के थियो त्यो भारदहमा? साला बिहारी भनेर त्यहाँ पुलिसले हानेको छ गोली। टिन्ट त्यो हुन्छ। अझै पनि हाम्रो पहिचान मधेसीहरूले आन्दोलन गर्ने हो र आन्दोलन गर्ने पनि हाम्रो हो भने खसहरूमा या पहाडी अहङ्कारवाद छ, आन्दोलन पनि हामीले गर्ने हो।
अनि त्यो माने मैले। तर तपाईँहरूले होइन ठिकै छ, भोलि प्रादेशिक सरकार तपाईँहरूको बन्ला, तपाईँहरूको स्वायत्त सरकार अन्तर्गत चाहिँ तपाईँहरूले जेसुकै घोषणा गर्नु होला, त्यसमा कुनै नलिनु।
मैले भनेको अनि अहिले 50 लाख प्रेसर हो त्यो, सरकारलाई दियो, सरकारले प्रेसर हो त्यो चाहिँ, यिनले कमसेकम रोजगारी दिन प्रेसर त पर्यो, बुझ्नु भएन।
तर अहिले तपाईँले पहिल्यै होइन भने त होइन, होइन प्रेसर भन्दा पनि यस्तो हिजो
जब मूल्यको कुरा गर्नुहुन्छ भने शहीदहरू, मैले भने नि 3 वर्षपछि मधेसीहरूको शहीदहरूको 3 वर्षपछि शहीद घोषणा भएको छ, त्यो पीडा हामी कहाँ पोख्न जाने? जब हामी सरकारमा भएपछि अनि बल्ल घोषणा भएको हो, घोषणा पनि उनीहरू हुँदैन थियो, के अरे शहीद घोषणामा पनि ऊ भएको थियो।
हुँदा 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 हुँदा
त्यो पीडा कसले हेर्ने? त्यो पीडा त 10 लाख, जब शहीद घोषणा भएपछि 10 लाख पाए होला नि तिनीहरू, 3 वर्षपछि नै पाए
होइन,
भनेपछि शहीदमा पनि भेदभाव
तपाईँले अहिले 50 लाख घोषणा गर्नुको तपाईँले फेरि भेदभावकै शब्द भेदभाव गर्नुभयो एक, दोस्रो कुरा मान्छेलाई मर्न उत्साहित गर्नुभयो भन्ने भयो नि
होइन? बिल्कुल होइन। आत्महत्या गरेपछि 50 लाख पाइन्छ भनेर भन्छ कसैले? शहीद बनाउँछ कसले सर? शहीद बनाउने पुलिसको गोलीले हो। विषपान गरेर शहीद हुँदैन कोही, डुबेर मरेर कोही शहीद हुँदैन। हामीले भन्न खोजेको के भने सरकारले त्यस्तो काम नगरे एकजना पनि शहीद नहुने हो देशमा। सरकार त्यो संयमता रखोस्। त्यसैले गर्दा अहिले जुन शहीद अहिले जुन मारिरहेको छ, घुँडामुनि हो, छातीमा गोली लागेको छ।
संसारभरि। हो,
मानव अधिकार संस्थाहरू मरेका छन्, यहाँ समाप्त भएर गएका छन्। घृणा लाग्छ मलाई यिनीहरूको अनुहार देखेर,
यिनीहरू त शासक भइसक्यो नि, यी त शासक।
होइन, घृणा लाग्छ। छातीमा गोली हानिया छ
तपाईँले हिजो जसलाई मानव अधिकारवादी भन्नुहुन्थ्यो, जसलाई स्वतन्त्र भन्नुहुन्थ्यो, जसलाई यो चौथो अङ्ग वा के के अनेक अनेक भन्नुहुन्थ्यो, यी सबै शासक भइसक्यो अहिले।
भने मेरो 40 वर्षको राजनीतिक अनुभवमा अब त सुध्रिन्छ, अब त सुध्रिन्छ भनेर भन्थे, होइन रहेछ। छातीमा गोली हानिया छ, घरभित्र छिरी छिरिकन सशस्त्रले यातना दिएको छ, चाहे त्यो नवलपरासी होस्, चाहे त्यो कपिलवस्तु होस्, चाहे सप्तरीमा होस्, अहिले गोली चलाइन्छ भनेपछि शहीद बनाउने काम गर्छ कसले? शहीद किन बनाउने?
राज्यले त गोली हान्थ्यो हान्थ्यो, तपाईँले होइन आन्दोलनकारीलाई हानि हिजो 17, 18, 20 हजार मान्छे चाहिँ मारियो।
किन हान्ने? किन हान्ने? राज्यले किन गोली हान्ने? किन हान्ने हो? अब यहाँनिर अर्को कुरा म भन्दाखेरि फेरि पीडा नहोस्, 62-63 को आन्दोलनमा 19 दिन आन्दोलनमा को शहीद सङ्ख्या हेर्नुहोस् कति छन्, 23-24 जना। मधेस आन्दोलनमा 54 जना छन्। जुन धेरै दिन चल्यो त्यसमा शहीद सङ्ख्या कम, जो धेरै छोटो चल्यो त्यसमा शहीद सङ्ख्या बढी। उही पुलिस हो, उही प्रशासन हो।
उही प्रशासन हो।
अझ मधेस आन्दोलनमा कथित डेमोक्रेट स्वर्गीय गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, सुशील के अरे हाम्रो कृष्ण सिटौला गृहमन्त्री थिए।
कृष्णप्रसाद सिटौला गृह।
किन त्यहाँ बढी गोली चल्यो? किन आन्दोलनकारीलाई मार्ने होइन, मधेसीले मार्नु थियो। अहिले पनि त्यही भइरहेछ सर, म बहुत दुःख साथ भन्दैछु यो कुरा र पीडाका साथ। आन्दोलनकारीलाई मारिँदैन, मधेसीलाई मारिन्छ, हाम्रो देशकै होइन, बिहारी हुन्, युपीका हुन् भनेर। अनि कहाँनिर पुर्याउँछ यसले? हाम्रो पिँढीले त रोक्ला, आउने पिँढीले के गर्ला खै?
हामी त रोक्न कोसिस गर्दैछौँ। धेरै धेरै चाहिँ धारहरूलाई हामी समाप्त गरेका छौँ, आफू जोखिममा परेर।
खैरले छोडिदिउँ। अब तपाईँले आजका दिनमा भन्नुभयो भने सङ्घीयताका सन्दर्भमा अरू त थुप्रै कुरा तपाईँले भनेको यो संविधानमा पर्यो परेनतिर छलफल चल्दै जाला कि तपाईँले अगाडि आधारभूत कुरा भन्नुभयो, लोकतान्त्रिक प्रणाली, गणतन्त्र जस्ता कुरा नि परिवर्तनीय भनेर भनियो।
हो।
यो कसको स्वार्थमा, कसको निर्देशनमा वा कसको चाहनामा भनियो थाहा छैन कि लोकतन्त्रको सबभन्दा ठुलो मसिया हौँ, यहाँ तानाशाही जन्मन्छ, राष्ट्रपति प्रणाली भयो, कार्यकारी प्रमुख निर्वाचित हुने भयो, सम्पूर्ण जनता 99% जनताले र ती पार्टीले समेत पनि हुन त ती त अब त्यो उही तिनलाई नपुंसकै भने पनि हुन्छ, आफ्नो घोषणापत्रमा याद नगर्ने, तलबाट मान्छे चिच्याएपछि सस्तो प्रचारबाजीका लागि वा नयाँ पुस्ताको भन्नका लागि जुन कार्यकारीको पक्षमा आएर टेलिभिजनमा अनुहार देखाए, यी यस्तैका कारणले नै हाम्रो टोटल राजनीतिक प्रणाली समाप्त भयो वास्तवमा। तर त्यसको पक्षमा कसैले चर्चा गरेन। तर आफ्नै प्रणाली लोकतन्त्रको मसिया भन्ने जस्ता कुराहरू पनि परिवर्तनीय भनियो कि समाज परिवर्तनशील छ भन्ने नाममा परिवर्तनशील छ भनिने, तर परिवर्तन कुरा नमान्ने। तपाईँले जे आवाज भन्नुभएको छ त्यो सुन्न उहाँहरू परिवर्तनशील होइन, त्यो अर्कै कुरा हो। उहाँहरूले भनेपछि भन्ने चाहिँ त्यस्ता थुप्रै कुरा परेका छन्। एउटा वाक्यांश यो ऐन बनाउन खोज्दै हुनुहुन्छ कि उहाँहरू संविधान, यो पनि कन्फ्युज छ। उहाँहरू नियमावली बनाउन खोज्दै हुनुहुन्छ कि संविधान बनाउन खोज्दै हुनुहुन्छ?
हो कि संविधानमा ठिक हो, ठिक हो।
एउटा मन्त्रीको निर्देशनलाई चाहिँ उहाँहरूले वार्षिक नीति तथा कार्यक्रमको कुरालाई चाहिँ राज्यको निर्देशक सिद्धान्तमा राख्दै हुनुहुन्छ कि अरू देशका संविधान पनि पढ्नु भएको छ उहाँहरूले भन्ने त यो व्यापक रूपमा हाँस्यको पात्र बनिएको छ। अझ यो धेरै बन्थ्यो होला। कुरा के हो भने तपाईँले आन्दोलन सुरु गरिदिनु भयो, आफूलाई म शासक नभए पनि मैले शासक ठान्दो रहेछु, म पनि बोल्न छोडिदिएँ भने जस्तो मानसिकता पाल्ने मान्छेहरू बोल्न छाडे, त्यस कारण रोकियो। तर आजको दिनमा आउँदाखेरि मेजर क्रक्स भनेको सङ्घीयता र सङ्घीयताको सीमाङ्कन। सीमाङ्कनमा अहिले पनि सम्झौताको बिन्दु के हुनसक्छ?
पूर्व सहमति जति छ नि, होइन, आधार त्यही हो।
होइन, त्यो छाड्नु पूर्व सहमति अहिले हामीलासँग होइन, पूर्व सहमति होइन अहिले ठिक छ, बुझेँ, होइन, सैद्धान्तिक आधारमा नै मैले, तर जनताले बुझ्ने गरी, अडियन्सले बुझ्ने गरी भनिदिनुहोस्।
मैले भन्न खोजेँ उहाँहरूलाई पनि जानलाई, होइन, उहाँहरूको पनि जुङ्गाको लडाइँ हो भने, होइन, म भन्दैछु, होइन, एउटा के छ भने जस्तो हाम्रो पश्चिमतिर सुन्नुहोस्, पश्चिमतिर नवलपरासीको देखि कञ्चनपुरसम्म हामी थरुवट प्रदेशको रूपमा स्वीकार गरिदियौँ भने कमसेकम थारूहरूलाई यति धेरै नगरौँ है।
सङ्घीयताको अहिले अब हामी जाने 6वटा प्रदेश, 7वटा प्रदेश, 8वटा प्रदेश,
थारूलाई हामी के अरे खालि कमाइ बनाउन राखिरहेछौँ। त्यो शेरबहादुरजीले म रौँ पनि दिन्न भन्नुभयो उहाँको।
उहाँको वीरता जस्तो
अब हामीले भन्यो भने तेरो बाउको हो र भनेर भन्छन्। हामीले त मधेसीहरूलाई त सधैँ त्यो फेसबुकमा म देख्छु।
लेखेकै हुन्छ,
अनि मैले सोधेँ एक दिन कसको बाउको हो कृपया भनेर बताइदिनु पर्यो भनेर एउटा कुरा भने जुन पीडा छ नि थारूहरूको चाहिँ कमैया अहिले यो आएर कमैया उन्मूलन घोषणा भयो, अवस्था त्यही छ, अवस्था त्यही छ।
कसको बाउको बताइदिनुहोस्। कागजमा घोषणा भयो, सबैका घर घरमा कमाइया छन्।
हेर्नुहोस्, हरेक युद्धमा लडे मरे, सङ्घर्षमा लडे मरे, अनि त्यो थरुवट एउटा प्रदेशको रूपमा हामीले स्थापित गरिदियौँ। र यता पूर्वमा मलाई के लाग्छ भने विशेष गरी सुनसरीलाई टुक्रा गर्नुपर्छ। म समयको म भाग भग्दिनँ। यसमा के छ भने जुन बहुमतको राज्य पुनर्संरचना आयोगको प्रतिवेदन थियो नि, त्यसले धेरै सहायक काम गर्छ। त्यसैमा सब मिल्न सकिन्छ, उहाँहरू पनि मिल्नुहुन्छ, हामी पनि मिल्छौँ। त्यसले चाहिँ टुक्रा टुक्रा पारेर जुन एउटा एक्ज्याक्टली राखिदिएर,
त्यसले जे होस् एउटा जुन जहाँ जसको बाहुल्य छ त्यो क्षेत्रलाई अर्कोतिर राखेर र जसको बाहुल्य छ उसलाई अर्कोतिर राखिएको थियो। टुक्रा भन्दा पनि मान्छे हामी कहाँको देशै टुक्रियो भनेर भन्ने प्रचार गरेका छन् नि त।
होइन देश टुक्रे होइन, ठिक हो।
जस्तो माधवजीले अस्ति मसँग भन्नुभयो, उहाँले बुझ्नुभयो के भने अब हामी कहाँ जाने, सप्तरीदेखि के अरे प्रसादसम्मको भूभाग मात्रै सब त्यहाँ केही पनि छैन, साधन स्रोत केही छैन, जागिर खान जाने कहाँ के जाने भनेर उहाँले एकछिन मैले पछि सम्झाएँ। उहाँले एकछिन मलाई बताउनु भयो कि देशै छुट्टै भयो। किनभने उहाँहरूले हिजो भन्नुभएको थियो त्यही सङ्घीयता भनेकै यो देश टुक्रा टुक्रा पार्ने हो, चित्रबहादुर केसी भाषामा जग्गा प्लटिङ गरेर शत्रु राष्ट्र जस्तै बनाउने हो।
एकले अर्कोलाई चाहिँ शत्रु राष्ट्र जस्तै, प्रदेश जस्तै,
आज पनि त 75वटा जिल्ला छ, 14वटा अञ्चल छ, को मान्छे कहाँ जान रोकिया छ र
होइन, त्यही हो, ठिक हो तपाईँले भने। किन लडाइँ कहाँनिर हो भने अरूलाई किन अधिकार दिने, अरूलाई किन राज्यमा संलग्न गराउने भन्ने न हो।
भन्दा जस्तो अहिलेको जुन सङ्घहरूमध्ये मुख्य गरेर थारूहट, मधेस र थारूहट सहितको पहिचान हुने गरी एउटा अर्को प्रदेश
मलाई लाग्छ त्यो उसमा जाँदाखेरि एउटा हुने गरी बन्यो भने तराईको चाहिँ प्रब्लम हल हुन्छ,
बन्यो भने एउटा तराई मधेसको जुन मेजर समस्या छ त्यो समाधान हुन सक्छ।
समाधान हुन्छ। पूर्वतिर पनि अब एउटा कुरा मैले भनिहालेँ, त्यो आयोगलाई हामी टेकौँ न, त्यो रिफरेन्सलाई धेरै धेरै क्लियर गर्छ क्या त्यसले।
त्यसको रेफरेन्सलाई मानौँ, किनभने हामी जस्तो अहिले यो 6वटा बनाउँदैखेरि जो नवलपरासी दुईवटा गर्दा आपत्ति हुँदैन भने सुनसरी गर्दा किन आपत्ति, रुकुम गर्दाखेरि आपत्ति भएन भने
यस्तो हो बिचरा नवलपरासी जिल्ला त कस्तो भयो भने पाल्पामा दुर्गाबहादुर राणा मगरलाई चुनाव जित्न नदिनको लागि तत्कालीन पञ्चहरूले 14वटा गाविस नवलपरासीमा गाभिदिए।
गाब्दी।
त्यो अहिलेसम्म रह्यो, त्यो मगरहरूको बाहुल्य भएको गाविस।
म
तर त्यहाँ लोकल चुनावको लागि त्यो दुर्गाबहादुरले जितिहाल्ने त्यो हुँदासम्म, अनि यिनीहरूले 34 सालमा यता काटेर पठाइदिए नवलपरासीमा।
ए
अब त्यो भूभाग पाल्पा हुँदा दुर्गम थियो, नवलपरासी भएपछि सुगम भयो, किन सुगम जिल्ला भएको हुनाले पाल्पा दुर्गम जिल्लामा गनिन्थ्यो, यो सुगम जिल्ला।
सुगम भयो, सुगम
त्यस प्रकारका जुन एउटा चाहिँ छलकपट गरेर गरिएका भूभागहरू धेरै छन्। धनकुटामा सूर्यबहादुरजीले काट्न पठाएर मोरङमा राख्नु भएको गाविसहरू पनि छन् नि।
हो, छन् छन्
राईहरूको जो आनन्द सन्तोषी राई जब उम्मेदवार भएर जल्लोमान गयो विद्यार्थी राजनीतिबाट, यसलाई त भ्याउँछ कि क्या हो भनेर लागेको छ नि, चारवटा गाविस
मोरङतिर।
भने त्यसलाई टेकेर हामी राज्य पुनर्संरचना नगरौँ। त्यो त्यसै बेला पनि त्यस बेला पनि दुर्नियतको साथ गरिया के थियो भने ए यो बाहुल्यता चाहिँ यसले चाहिँ हामीले चुनौती दिँदैछ भनेर, त्यहाँ मगरले यहाँ राईले, यो दुईटा मैले उदाहरण मात्रै दिए हुँ। त्यस कारण त्यो आयोगको प्रतिवेदनलाई बेस बनाएर छलफल रिफरेन्स मेटेरियललाई आधार बनाएर जाने भने कुरा नमिल्ने केही छैन, कुरा नमिल्ने केही छँदै छैन, मैले चाहिँ देखाएको छैन।
ए ए अनि जस्तो आजैको दिनमा मोटामोटी भन्यो भने
तर अब हतार के छ भने ओलीजीलाई छिटो प्रधानमन्त्री बन्नुपर्ने हतार छ, सुशील दाईले फेरि सकेसम्म काङ्ग्रेस महाधिवेशन आफू प्रधानमन्त्री भएर जान उहाँलाई पनि त्यो छ, शेरबहादुरलाई पनि छिटो बनिहाल्यो भने अनि उनको होइन म क्युमा छु, 2 नम्बर क्युमा, यो के अरे केपी पछि त मै हो भनेर उनलाई अब सबलाई आफ्नो आफ्नो यो हतारले गर्दा संविधान बनिरहेको छैन कि उहाँहरूको पद निर्माण भइरहेछ।
अनि लम्बाउनु पर्ने पनि छन्, केही न केही भइहाल्ला। अनि तर फेरि पनि आज भन्यो सम्झौताको एउटा मोटामोटी बिन्दु चाहिँ एउटा थारू मधेस बाहुल्य प्रदेश निर्माण गर्न सक्दाखेरि यतातिरको समस्या एड्रेस हुन्छ।
हल हुन्छ
बरु त्यसपछि त किनभने यो सङ्घीयता हो, यसका थुप्रै चिजहरू पछिसम्म
होइन, धेरै मिला हामीलाई नयाँ प्रयोग हो। एउटा कुरा हामीले के बुझौँ भने हामीलाई नयाँ प्रयोग हो।
पनि
अहिले जुन प्रयोग गर्नै जाँदाखेरि हामी परस्पर आवश्यकता झन् बढ्दै जान्छ, किन हामी एउटै देश न हो, परस्पर आवश्यकता त बढ्छ। परस्पर आवश्यकता बढ्दाखेरि यी तिक्तताहरू, यी जुन यो किताबी ज्ञानहरू सब समाप्त हुँदै जान्छन् र व्यवहारिकमा हामी जान्छौँ र सही ढङ्गले एउटा अगाडि बढ्ने स्थिति बन्छ र भविष्यका द्वन्द्वहरूलाई त्यसले मेटाउँदै जान्छ, त्यसले तिक्तताहरू मेटाउँदै जान्छ।
जे आज भनिएको थियो।
जस्तो जातीयता, साम्प्रदायिकता लगायतका कुराहरू पनि स्वतः त्यो समाप्त हुँदै जान्छन् यदि त्यसको सही अभ्यास गरियो भने। र सही अभ्यास गर्ने नै यही बेलामा हो, यसैबाट बन्ने संविधानबाट हो, यसैबाट हामी निर्माण गर्छौँ। कुनै तानाशाहले त सही अभ्यास त सिकाउँदैन नि नेपालीलाई, सिकाउनै सक्दैन त्यसले। त्यो यो अवसरको हामीले सदुपयोग गर्नुपर्छ।
भन्दा तपाईँ अहिले जुन पछाडि हामीले सम्झौताको बिन्दु भनियो, यो दिशामा जाने वा तपाईँहरूको राजेन्द्र महतोको स्टाइलले जाने दुईटा बाटोमध्ये कुन 50-50मा राख्नुहुन्छ कि चान्सेस बढी के देख्नुहुन्छ?
होइन, यस्तो छ, अहिले उहाँहरूले आफ्नै उहाँहरू जुन बाटो हिँड्नु भएको छ त्यो बाटोमा उहाँहरू लाग्नुभयो भने त संविधान सभा छोड्नुको विकल्प छैन, औचित्य हुनु उहाँहरूलाई संविधान सभा। यदि सहमतिको बाटो हो भने जो हामी चाहन्छौँ सहमतिको बाटोमा जाओस्, किनभने बारम्बारको फेलले गर्दाखेरि, बारम्बारको यही दुःखले गर्दा, बारम्बार उसले गर्दा सबै ऊ हुन्छ।
त्यो सबै अवगाल त हामी सबैमाथि आइराखेकै छ।
यदि त्यसमा जाने हो भने उहाँहरू अलिकति हट त्यागेर पहिले लचिलो हुनु पर्यो। चार दल होइन, हट छ आफ्नो हिसाबले जान्छौँ भनेर भन्नुभयो भने त हामी छोड्नु बाहेक अरू विकल्पै रहँदैन।
तर आशा गरौँ धेरै एक्सट्रिम खालको जुन जनयुद्ध समेत सेफ ल्यान्डिङ भएको, मधेस आन्दोलन समेत सेफ ल्यान्डिङ भएको र अहिले चलिरहेको छलफल हुँदाखेरि नै आशा गरौँ त्यो दुर्भाग्यको बाटो वा कुनै राजनीतिक दलले संविधान सभा छोडेर जानुपर्ने परिस्थिति निर्माण नहोस्
हामी पनि चाहँदैनौँ। त्यसैले हामीले छोडि नै नसकेको कारण त्यो पनि हो कि त्यो परिपक्वता त हामीले मेन्टेन गरेका छौँ नि, त्यो हतार गरेर पनि हामीले गरेनौँ। उपयुक्त एउटा चाहिँ समय, तर त्यो गर्नुभयो भने हामी बाध्यता हुन्छ, फेरि हामी छोड्नै पर्छ।
र आशा गरौँ त्यस्तो दिन नआओस्।
ल, धन्यवाद।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.